पुनजी हो, पुन त रिसाएर हिँड्नुभएको, दुई चारवटा कानुन बनाउन भन्नुभएको थियो, ती कानुन राम्रै थियो, तर हामीले यो छोटो समयमा त्यो कानुन बनाएर उहाँलाई चाहिँ सहयोग गर्न हामीले सकेनौँ। ऊ त किताब बेच्दा बेच्दै सडकबाट उठाएर लिएर आएको हो। अनि उनलाई त एक प्रकारले अँगालो हालेर सुदन गुरुङले लिएर आयो। खासमा भन्ने हो भने दोष लाउनुहुन्छ भने मलाई दोष लाउनुहोस्, परिस्थितिले ल्याएको हो, रहरले पनि आएको होइन, मलाई त्यस्तो लाग्छ। मैले खोजेर गएको पनि होइन। सलमानलाई लिनै पर्छ, पुनलाई लिनै पर्छ। हामीले हात जोडेर, मैले नै स्पेसली, म स्पेसली अरूलाई त म भन्दिनँ, मैले नै स्पेसली हात जोडेर जति दिन तपाईँहरू बस्ने हो बसिदिनुहोस् कि मैले नै वचन दिएको हो। जेनजीको प्रेसर थियो ल्याउनै पर्ने, उनीहरूको प्रेसर थियो हामी चाहेको बेलामा निस्केर जान्छु भनेको थियो। मात्र चिया खाएर काम गरेका छन् तिनीहरूले। हद्द भएको ए मन्त्रालयको 2 कप चिया खाएको होला दैनिक। मेरो पहिलोपल्ट हो को जीवनमा यो पनि यस्तो पनि आयो मौका। अब परिस्थितिले ल्याएको हो, रहरले पनि आएको होइन, मलाई त्यस्तो लाग्छ। मैले खोजेर गएको पनि होइन, परिस्थितिले बाध्य बनायो, म आएँ। र अहिले यो जुन एउटा अवसर यहाँ मैले पाएँ, सायद जीवनमा फेरि म पाउन कठिन छ होला र मैले पाउने आशा गरे पनि छैन। र यो अनुभव पनि पाएँ। म हाउसमा बहुत कम म गएको छु, प्रतिनिधि सभाको हाउसमा पनि म गएको छुइनँ। प्रधान न्यायाधीश भएपछि या न्यायाधीश भएपछि 9 वर्षसम्म मेरो अमूल्य समय थियो। त्यो समयको बिचमा त म कहिले जान पनि सकिनँ, जाने कुरा पनि आएन। प्रधान न्यायाधीशले त्यो अर्को तेस्रो सरकारको एउटा अर्को अङ्गमा त जाँदैन पनि। र आज यसलाई जीवनमा एउटा राम्रो अनुभव, जीवनमा एउटा यस्तो मोड आएकोमा मलाई यो समयले साथ दिएर यो आउनु परेको हुनाले मलाई खुसी लागेको छ। यो हेर्ने अवसर पनि पाएँ, यहाँ बोल्ने समय पनि पाएँ। सर्टेन मेम्बरहरू हुन्छ, हामीले त बाहिरबाट खोज्नुपर्ने अवस्था आयो इन्ट्रिम गभर्मेन्टको निम्ति। त्यसमा चाहिँ जेनजीको ठुलो एउटा प्रेसर थियो हामीलाई, जेनजीको मान्छेहरू ल्याऊ मन्त्रीमा भनेर आयो त्यसकारको। त्यसमा महावीर पुनको नाम आयो, त्यसपछि कुलमान घिसिङका नामहरू उनीहरूले प्रेसर गरे। हामीले त मान्नुपर्ने अवस्था पनि थियो त्यो तत्काल। त्यसपछि धेरैको नामहरू चाहिँ आयो। त्यसमध्येको केहीलाई हामीले चाहिँ मन्त्री परिषदमा आयौँ। त्यो बेलामा तत्त व्यक्तित्वहरूले आउन मान्नुभएको थिएन मन्त्री परिषदमा। तर जेनजीको प्रेसर के थियो भने यिनीहरूलाई तिमीहरूले लिनै पर्छ, कुलमानलाई लिनै पर्छ, पुनलाई लिनै पर्छ र अरू सञ्चार मन्त्री यिनीहरूलाई पनि लिनै पर्छ भन्ने खालको आवाज आयो। हामीले हात जोडेर, मैले नै स्पेसली, म स्पेसली अरूलाई त म भन्दिनँ, मैले नै स्पेसली हात जोडेर जति दिन तपाईँहरू बस्ने हो बसिदिनुहोस्, किनभने जेनजीको प्रेसर छ, त्यो नभई हुँदैन। त्यसमा बब्लु गुप्ता भन्ने पनि जेनजीबाट आयो त्योहरू। अब उनीहरू सञ्चार मन्त्री गएका र बब्लु यिनीहरू अब अलिक लोकप्रिय टाइपका मान्छे पनि हुन्, यिनीहरू पोलिटिक्समा जाने मान्छे हुन् भन्ने हामीलाई थाहा पनि थियो। बैमानी त्यहाँनिर हुन्छ जहाँ सरकारमा बसी बसी कोही चुनाव लड्छ भने त्यो इन्ट्रिम गभर्मेन्टमा बसेर बैमानी गर्यो भन्न सकिन्छ। तर सरकारै छोडेर गइसकेको व्यक्ति जसलाई हामीले वर्ड्स पनि दिएको छ, जुन दिन तिमी सरकार के अरे चुनावमा जान्छौ त्यो दिन राजीनामा गरेर जाऊ, हामी बिदाई गरिदिन्छौँ, केही छैन। तर जति दिन बस्नुपर्ने हो त्यो जेनजीको भोइसको कारणबाट भनेर अझ उसलाई त पुनलाई त एक प्रकारले अँगालो हालेर सुदन गुरुङले लिएर आयो। ऊ त किताब बेच्दा बेच्दै सडकबाट उठाएर लिएर आएको हो। अनि त्यो अनि मलाई लाग्दैन कि अब कोही गयो, जस्तो सञ्चार मन्त्री यङ छ, बबुल गुप्ता यङ छ, अब यिनीहरूले चाहिँ के भने अहिलेको यो परिवर्तित उसमा उनीहरू जेनजी टाइपको भएको हुनाले अब तिनीहरूले चुनावमा जान पाउँदैनन् भन्ने मलाई त त्यो त लाग्दैन। र खासमा भन्ने हो भने दोष लाउनुहुन्छ भने मलाई दोष लाउनुहोस्, उनीहरूलाई दोष नलाउनुहोस्, किनभने मैले त्यतिखेर सरकार बनाउनैको लागि पनि वर्ड्स दिएको थियो कि तिमीहरू जुन दिन कुलमानजीलाई पनि भनेको थिएँ, जुन दिन तपाईँहरू जाने हो त्यो दिन चाहिँ म बकायदा तपाईँहरूलाई चाहिँ बिदाई चाहिँ म गर्छु, तपाईँहरू जानुहोस् आरामसँग चुनाव लड्नुहोस् भनेर चाहिँ मैले भने पनि हो। त्यस कारण मलाई लाग्दैन कि उनीहरूले चाहिँ बैमानी गरे, यो गरे, पोलिटिकल ऊ गरे भन्ने त खासमा त्यो भन्नु बेकार छ। उनीहरूको लाइफ छ, उनीहरूको आफ्नो जीवन हो, उनीहरूको आफ्नो उमेर छ, राजनीतिमा जान सक्ने उनीहरूको संस्कार छ। त्यस कारण तिनलाई त्यसरी गए भन्दैमा मैले यहाँहरूलाई खुलाइदिएँ कि मैले नै वचन दिएको हो। जेनजीको प्रेसर थियो ल्याउनै पर्ने, उनीहरूको प्रेसर थियो हामी चाहेको बेलामा निस्केर जान्छु भनेको थियो। त्यसकारण उनीहरू गए। अब आजसम्म उनीहरूको कुनै सम्पर्क पनि छैन मन्त्रीमण्डल परिषदसँग, आएर कुनै कुरोको माग पनि गरेका छैनन्। आजसम्म हामीसँग कुनै टेलिफोनमा कन्ट्याक्ट पनि छैन। उनीहरू निर्वाचनमा गए, चुनावमा अब उनीहरू भाग लिएका छन्। मलाई अन्यथा भनिरहनुपर्छ भन्ने जस्तो पनि लाग्दैन। जहाँसम्म पुन्जी हो, पुन त रिसाएर हिँड्नुभएको हो। दुई चारवटा कानुन बनाउन भन्नुभएको थियो, ती कानुन राम्रै थियो, तर हामीले यो छोटो समयमा त्यो कानुन बनाएर उहाँलाई चाहिँ सहयोग गर्न हामीले सकेनौँ। त्यो कानुन मुलुककै लागि थियो, तर हामीले सकेनौँ उहाँलाई सहयोग गर्नलाई। अनेक परिस्थिति हुन्छ, सबै कुरो हुँदैन। त्यसै कारण अब राइट हो, आफ्नो व्यक्तिको राइट हो, को राजनीतिमा जान्छ जाँदैन। त्यस कारण त्यहाँ भन्नु पनि बेकार छ कि एउटै पोलिटिकल पार्टी, यो अभियोग पनि आयो कि यो त राष्ट्रिय स्वतन्त्र पार्टीको हो भनेर। राष्ट्रिय स्वतन्त्र पार्टीमा दुईजना गए, कुलमानजीको आफ्नै पार्टी हो त्यो। अब पुनजीको चाहिँ महावीर पुनको पार्टी नै छैन भनेपछि एउटै पार्टी सबै मान्छे राष्ट्रिय पार्टीमा स्वतन्त्र पार्टीमा गएको त होइन। र हामीहरू कसैसँग त्यस्तो कन्ट्याक्ट पनि छैन। यो गलत हो, यो गलत भाष्य हो। आफ्नो आफ्नो राइट हो। चुनावमा कसैलाई हामीले सबैलाई सोध्यौँ, तपाईँहरूको एनीबडी you need भनेर पनि सोध्यौँ हामीले। कोही तपाईँहरू जानुहुन्छ भने नजानेहरू बसे, जसलाई पोलिटिकली कुनै इन्ट्रेस्ट थिएन। हामीलाई थाहा थियो यसलाई इन्ट्रेस्ट छ, यो उसलाई चाहिँ इन्ट्रेस्ट छ भन्ने थाहा हुँदा हुँदै जेनजीको प्रेसरमा उनीहरू आएका हुन्, आए गए, बकायदा गए। अहिले सम्पर्क पनि छैनन्। हामीले खादा ओढाएर जति दिन तिमीहरूले चिया खाएर यहाँ काम गर्यौ, मात्र चिया खाएर काम गरेका छन् तिनीहरूले। हद्द भएको ए मन्त्रालयको 2 कप चिया खाएको होला दैनिक। तिमीहरू गए, धन्यवाद, हामीले पठाइदिएको। मैले यति भन्दै यहाँ मैले अन्त्य गरेँ। आज मैले बोल्न पाएकोमा खुसी छु। धन्यवाद छ, यो मौका पाएँ। फेरि यस्तो मौका पाउनु बहुत गाह्रो छ, कठिन छ। म आशा पनि गर्दिनँ, म त्यो क्षेत्रको मान्छे पनि होइन, मेरो नेचर पनि त्यो होइन, मेरो कल्चर पनि होइन, म पोलिटिकल पार्टीमा कहिले रहेको मान्छे पनि होइन। Thank you.
हार्ने कुरा पक्का छ भन्दै थिएँ। नारायण काजीले मलाई फोन गरे, डाक्टर साहब यो बाँसबारीको जग्गा ल्याउने पनि मै हुँ, यो नक्कली भुटानी उठाउने पनि मै हुँ, अरू जति पनि यस्ता किसिमका कुकर्मीहरू छन् ती सबै कुकर्मीहरूलाई यो कृष्णबहादुर महरालाई, यो फटालाई जेलमा ल्याउने पनि मै हुँ। यत्रो काम गर्ने मान्छेलाई हजुरले यस्तो भनिदिने यो त अन्याय भएन भने फोन गरेर मैले हात उठाएँ, सरी भने। यस कारणले होइन कि उनले यो महान काम गरेका छन्, यिनी महान व्यक्ति हुन्, यस कारणले मुख लागेनन्, गाली गरेनन्। अहिले यही कुरा रवि लामिछानेलाई भन्नु त के हुन्छ? एकचोटि भनेर हेर्नुहोस् त के हुन्छ? बालेन शाहलाई भनेर हेर्नुहोस् के हुन्छ? दुर्गा प्रसाईले भने त पुटिनको एक घन्टामा 1 लाख लाइक कमेन्ट आयो भनेदेखि बालेन शाहको 10 लाख आउँछ अरे, कहाँबाट आउँछ त्यो? भनेपछि त्यसरी उनीहरूले एउटा टिम बनाएर आएको हुँदो रहेछ त्यहाँ लखेट्ने अनि मान्छेलाई। त्यसकारण त्यो प्रवृत्ति चाहिँ डाइनामिजम हो के, मैले त्यसलाई चाहिँ सङ्केत गरेर भनेको हो।
डाक्टर साहब, अब 62 63को रापतापको प्रचण्ड र अहिले आएर 15 10 10 15 हुँदै आज 23वटा दललाई मैले घटक बनाएँ, अझै जोडिँदैछन् भन्ने प्रचण्डमा के भिन्नता छ?
कोसँग भिन्नता अरे?
62 63मा रापताप भएका प्रचण्ड आज आएर 10 15वटा घटकलाई मैले मिलाउँदै मिलाउँदै नेपाली कम्युनिस्ट पार्टी बनाएँ, अझै साथीहरू जोडिन्छन् भन्ने प्रचण्डमा चाहिँ के भिन्नता छ भन्ने?
होइन, भिन्नता त उनले नै भनेको छ नि। त्यति बेर जनमुक्ति सेना थियो, वाइसिएल थियो, गोलीगट्ठा थियो, त्यति बेर त रापताप थियो, अहिले त समाप्त भएन, उनले नै भनेको छ नि, त्यही नै भिन्नता छ। त्यति बेर जाजल्लो मान्छे जिउँदा थिए, अहिले उनीहरू मृत छन्। जिउँदो र मरेकोमा त फरक होला नि त। त्यति बेर जिउँदा थिए, अहिले मरिसकेका छन्, त्यही भिन्नता छ। जिउँदो र मरेकोमा कति फरक छ भनिदिनु त, त्यही भिन्नता छ।
आज 10-15 हुँदै 23वटा घटक पुग्दैछन्, विभिन्न कम्युनिस्ट र समाजवादी घटक मिलाएर एउटा नयाँ राष्ट्रिय शक्ति निर्माण प्रचण्ड।
त्यो उनको आत्मश्लाघा हो। त्यो कतिवटा घटक छ, कतिवटा के छ भन्ने कुनै अर्थको कुरा होइन। त्यहाँ कतिको ओज छ, कतिको शक्ति छ, कतिको अर्थ छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हुन्छ। यति गर्दा पनि हामी 10 सिट जित्छौँ भन्न सकेका छैनन् नि उनीहरूले।
वामदेवले हाम्रो दल बहुमत हुन्छ भन्ने कुरा अर्कै हो। अब उनले बहुमत हुन्छ भन्नुको के अर्थ हुन्छ? उनैले टिकट पाएनन्। किन टिकट पाएनन्? यही दुष्चरित्रले गर्दाखेरि। यो सब अहिलेको भाँडभैलो आउन पछिल्लोचोटि विद्या भण्डारी हुन् भनेदेखि अघिल्लोचोटि वामदेव आफै हुन्। अब वामदेव हारे, अब आफ्नै कारणले हारेका हुन् नि। कहिले चाहिँ प्युठान, कहिले चाहिँ बर्दिया। अब अहिले यी नै पनि भनौँ न, प्रचण्डकै भनौँ न, कहिले काठमाडौँ, कहिले चितवन, कहिले गोर्खा, अब अहिले चाहिँ कहाँ पश्चिम रुकुम होइन, रुकुम पूर्व।
रुकुम पूर्व।
अनि नेक्स्ट चाहिँ मैले ताक्लाकोट भन्दैछु कि ताक्लाकोट कहाँ पर्छ भाइलाई थाहा छ? थाहा छैन? टिबेट पाइन्छ त टिबेटमा टिकट। त्यस कारणले हारे पनि जिते। मैले बालेन शाहलाई भनेको कुरा यही थियो, कर्मको हिसाबले काठमाडौँलाई निर्वाचन क्षेत्र बनाउने हो, जन्मको हिसाबले रौतहटलाई बनाउने हो। अब झापा हान्न चाहिँ जोरी खोज्न, तर उनीहरू के भन्छ, उनीहरूको फेरि आफ्नै तर्क छ। यो सबै राजनीतिको समस्याको जड भनेको ओली हो। ओलीलाई जडैबाट चाहिँ नस्तिनामुद गर्नको लागि त्यहाँ जानु परेको हो। जानुको अर्थ यो हो भनेका छन्। त्यो त रेसनल त छ नि त, वास्तवमा ओलीको फटाइ त छ नि त, यिनीहरूले रिटायर त हुनुपर्ने हो नि त, यिनीहरू दण्डनीय मान्छे त हुन् नि। त्यस कारणले यसरी चिजलाई हामीले राखिदिने हो। तेरो मेरोबाट हामी गयौँ भनेदेखि झोले भनेको त्यही हो, त्यो काम हामीले गर्नुहुन्न भन्ने। यति गर्दा पनि कमैयाहरू मुख लागिरहेका हुन्छन् क्या, कहिले के भनिरहेको हुन्छन्, कहिले कसो भनिरहेका हुन्छन्। तिनीहरूलाई पनि सँगसँगै लिएर जानुपर्ने छ हामीले। भाइ त कमैयाको तहबाट उठ, तैँले कसैको झोले बोकेर तैँले मरि शहीदै भए पनि उसले परिणाम अहिले नि यही भनौँ न, यही जेनजी आन्दोलनमा 77-78 जनाले चाहिँ अमरत्व प्राप्त गरे, के पाए उनीहरूले ल भन्नु त? आँसु र पीडा बाहेक पाए के उनीहरूले? बालेन शाह त भन्दै थिए यो 27 वर्षभन्दा मुनिको कोही पनि चाहिँ त्यो आन्दोलनमा नजोडिनु, मलामी पनि गएर दुःख व्यक्त पनि गर्न भनिरहेछ नि त।
हो,
हाई हाई त बालेनै शाहको छ त। अनि यो र जेनजी आन्दोलनको बिचमा, सिंहदरबार जलाउनेको बिचमा केही फरक छ कि छैन? त्यसकारण यो लुसिफर हो कि भन्ने प्रश्न उठाइदिएको छ। प्रश्न उठाउनु त पाइयो नि त। एउटा मैले सुनिरहेको थिएँ, जुन बेला प्रश्न उठाउन पाइएन त्यो बेला चाहिँ डेमोक्रेसी के अन्त हुन्छ अरे। डेमोक्रेसी मात्रै यस्तो सिस्टम हो जहाँ प्रश्न उठाउन पाइन्छ। जस्तो एउटै प्रश्न यो सागर ढकाल भन्नेले उठाउँदा शेरबहादुर जुन बौखलाएका थिए त्यहाँ कहाँ हो, त्यसपछि ओह्रालो लागेको शेरबहादुर कहिले कहिले उक्ले त शेर के भयो त आज?
हजुर, साझा सवालमा
बाबु तिमीले भनेको यस्तो ठिक भनिदिएको भए आज यो दिन नै आउने थिएन। त्यस कारण प्रश्नको सामना गर्नुपर्छ, प्रश्नको उत्तर दिनुपर्छ, प्रश्न उठाउन स्वाभाविक हुन्छ र लोकतन्त्र मात्रै यस्तो सिस्टम हो जहाँ प्रश्न उठाउन पाइन्छ।
डाक्टर साहब, प्रचण्डको कुरा गर्दाखेरिमा जब नेपाली कम्युनिस्ट पार्टी उहाँले बनाउनु भयो, आउने आउँछन् नआउने आउँदैनन्, हामी अगाडि बढ्यौँ, रेलगाडी छुटिसक्यो, जो चढ्छ चढ्छ नचढ्ने छुट्छ भन्ने प्रचण्ड आज अझै जोडिए हुन्थ्यो, अझै जोडाउन पाए हुन्थ्यो, अझै आइदिए हुन्थ्यो भन्ने मनस्थितिमा छन्। उनले त्यो बेला के कारणले त्यसो भने, अहिले किन यसो भन्दैछन्?
होइन, त्यो बेला यिनै जनार्दनहरूले चाहिँ न्याङ न्याङ गुङ गुङ गर्दै थिए, त्यसकारण आउनुको विकल्प छैन, आउँ अन्यथा छुटिन्छ भनेको थियो। अब जनार्दनले नगएको औचित्य पुष्टि गर्छन् कि गर्दैनन् पर्खेर हेरौँ न हामी। त्यस बेला मात्रै उनले के भनेको हो त्यो कुरा बुझिन्छ। अब तर जनार्दनहरूको प्रवृत्ति त माओवादीभित्र पनि जिउँदै रहेछ भन्ने कुरा यो सिन्धुलीको प्रकरणले पनि देखाएको छ, दाङको प्रकरणले पनि देखाएको छ। अब आयाराम गयारामवाला प्रवृत्ति त नेपालको राजनीतिमा पनि हाबी नै छ। अब यो आहुतिको पार्टीबाट 12-13 जना फेसबुकको मात्रै क्रान्ति भयो, यसले चाहिँ क्रान्ति आउँदैन भनेर उनीहरू त्यहाँबाट चाहिँ फर्केर प्रचण्ड भए ठाउँमै आइराखेका छन्। अब यो पल्टुरामहरूको त बिगबिगी छ अहिले, किन यी जम्मै अवसरवादीहरू हुन्, यिनीहरू कोही कम्युनिस्ट पनि होइनन्, कोही डेमोक्रेट पनि होइनन्, यिनीहरू कोही राष्ट्रवादी पनि होइनन्, यी सबै चाहिँ मातृभूमि चुस्नेहरू हुन्। यिनीहरू एउटा एउटा ब्यानर, एउटा एउटा नारामा उनीहरू देश लुट्ने लुच्नेभन्दा परतिर केही पनि गरिरहेका छैनन्। कुरा यति हो। पृथ्वीनारायण शाह र महेन्द्रले जति गरे गरे, पुष्पलाल र बिपीले जति गरे गरे, त्यही नै लास्ट हो। पुष्पलालले कम्युनिजमको सूत्रपात गरिदिए, बिपी कोइरालाले प्रजातन्त्रको सूत्रपात गरे, पृथ्वीनारायण शाहले यो देश जोडे, महेन्द्रले पूर्वाधार खडा गरिदिए। बाँकी सबैले यसलाई लुच्नेभन्दा परतिर केही पनि गरेको म देख्दिनँ।
दुर्भाग्य यो देशको। अब अहिले आएर यो देश रहन्छ कि रहँदैन, चुनाव हुन्छ कि हुँदैन, यस्तोमा लडाइँ छ हाम्रो। न हामीले वैचारिकीलाई चाहिँ निश्चित गर्न सक्यौँ। अहिले पनि भर्खर भर्खर बल्ल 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 यो गणतन्त्र, धर्मनिरपेक्षता, संविधान सभा मार्फत संविधानको विधि चाहिँ हामीले अपनायौँ, त्यो पनि अफाप भयो। राजा हो ल्याउने हो कि के भन्ने अहिले पनि डिबेट कायमै छ।
हो,
हिन्दू राज्य ल्याउने कि के गर्ने कायमै छ। यो संविधान त डिफङ्क भइसक्यो, तपाईँ देखिरहनु भएको छ। यत्रो संविधान उत्तानो टाङ्ला त्यहाँ लम्बसार परिरहेछ, कहाँबाट कहाँबाट आएका मान्छेहरू हामी प्रधानमन्त्री भनेर हिँडिरहेछन्। छ त केही यो देशमा अब? न व्यवस्था छ, न संविधान छ, न धर्मनिरपेक्षता छ, न गणतन्त्र छ, केही छ? त्यो त आचरणमा चाहियो नि त। किनभने अघि मैले भने यो चारवटा भन्दा अरूले सही भूमिकै खेलेन। खालि मलाई के हुन्छ, जस्तो प्रचण्डकै तपाईँ कुरा गरिरहनु भएको छ, मेरो विचारमा बिहान बिहानै एउटा व्यक्तिलाई यति कुरा नगर्नुपर्ने, चार लाइनमा सिद्ध्याइदिनु पर्ने हो। यिनीहरू त बोझ हुन् नि नेपालको राजनीतिका, नेपाल राष्ट्रका लागि त यिनीहरू त बोझ हुन्। यिनीहरू त बुझ्नुपर्ने। अस्ति नै पनि जति भयो यिनीहरूकै कारणले त हो नि यो सबै सिंहदरबार जल्ने कुरा। उनीहरूले हात उठाउनु पर्थ्यो, हामीबाट पनि गल्ती भयो, क्षमा प्रार्थी छौँ, अब दोस्रो पिँढीलाई अगाडि सार्छौँ भनेको भए अर्को यात्रा सुरु हुन्थ्यो हाम्रो। अब अहिले त हामी बिचैमा हराएको बटुवा जस्तो भइरहेछौँ। कता गइरहेछौँ हामी? ल भन्नु त भाइ, एउटा पत्रकार हो, यो देश कता हिँड्दैछ ल भनिदिउ मलाई, यो देश कहाँ जाँदैछ? यो चुनाव हुन्छ, हुन्छ कि हुँदैन? अब हजुर भने त अन्यल भयो नि त।
अनिश्चयमा छ डाक्टर साहब, अनिश्चित छ।
अब अदालत, अब पूर्व प्रधानमन्त्री भन्छ किन अदालतले ढिलो गरेको? मैले आज भनेको होइन नि त। अदालतले यस र नोमा दरपिट गरिदिनु त्यति नै भएर। अहिले सर्वसाधारण जनताको क्वेसन लिएर जाउँदा त्यो अदालतले भरे नै त्यहाँबाट लखुवा लगाइदिन्छ। होइन भने स्वार्थ समूहको ऊ द्वारिका होटलको 65 वर्ष भयो, अरू कैयौँ मुद्दाहरू, कति मुद्दा तपाईँलाई चाहिन्छ म यहीँ भनिदिन सक्छु, कहिल्यै फैसला आउँदैन। त्यो त उनीहरूको कानुन व्यवसाय र न्यायाधीशहरूको खेलोमेलो, कमाइ खाने, जीविकोपार्जन चलाउने माध्यम रहेछ। तपाईँको पेट पाल्नको लागि सर्वसाधारण मान्छेको भाग्य र भविष्यमाथि खेलवाड गर्न पाउनुहुन्छ? यही कुरा मलाई भन्थे क्या, यो झापा रेल ल्याउँछु भनेर केपी ओलीले चाहिँ झापा टु कहाँसम्म पत्लैयासम्म चाहिँ रोक्का गरिदिए। अब रोक्का गरिदिए, न बनाउँछन् न फुक्का गर्छन्, कसरी जीविकोपार्जन गर्छ त उसले? उसको जम्मा सम्पत्ति भनेको त्यही छ, 9 कट्ठा जग्गा रोक्का भयो। अब कसरी छोरी पढाउँछ, कसरी छोरो पढाउँछ, कसरी छोरीको बिहा गर्छ, कसरी उपचार गर्छ ल भन्नु त? यस्तो नेतृत्व भइदियो हाम्रो। अब अनिर्णयको बन्दी भइदियो कि सिङ्गो देशै अनिर्णयको बन्दी। त्यसकारण दुई चारवटा कुरा हामीले सेटल गर्नुपर्छ।
हजुर,
पोलिटिकल क्वेसनमा अब हामीले डिबेट गर्ने भने योभन्दा राम्रो व्यवस्था हुनै सक्दैन अब। र चाहिँ निष्पक्ष र धाँधलीरहित निर्भय निर्वाचनको परिपाटीमा जानुपर्छ, विधिको शासनमा हामी उभिनुपर्छ र विश्व नै एउटा घर हो भन्ने कुरालाई दिमागमा राखेर स्थानीय रूपमा हाम्रो चाहिँ बहुभाषी, बहुधर्मी, बहुजातीय देश हो। हामीले चाहिँ सहकार्यबाट हामीले वसुधैव कुटुम्बकम को भावनाबाट, वसुधैव कुटुम्बकम, विश्व नै एउटा परिवार हो। हिन्दू धर्मको मूल भने त त्यो हो नि त। अब हिन्दू धर्मको मर्म चाहिँ त्यो छ। अनि ऊ त्यहाँ दलित बनाएको छ, ऊ त्यहाँ आइमै भनिदिएको छ, ऊ त्यहाँ कुनै के मतवाली भनिदिएको छ, त्यस्तो पनि हुन्छ। त्यसो भने अहिले सबैभन्दा धेरै जाँड कसले खान्छ भन्नु त? नेपालमा सबैभन्दा धेरै जाँड कसले खान्छ ल भन्नु मलाई, कसले खान्छ सबैभन्दा जाँड?
बाहुनहरूले खान्छ डाक्टर साहब।
अनि ऊ चाहिँ मतवाली होइन त्यसो भने? हामी आफै छेत्री बाहुन छौँ, भाइ बाहुन छ, म छेत्री छु, हामीले डिबेट गरिरहेको छौँ, सबभन्दा धेरै जाँड चाहिँ बाहुनले खान्छ भने ऊ चाहिँ मतवाली भएन। त्यसो कसैलाई मतवाली भन्यो, कसैलाई दलित भनिदियो, कसैलाई के भनिदियो होइन। अब आइमेले चाहिँ पवित्र ग्रन्थ पढ्नु हुँदैन भनिदियो, ती लखुवा लगाइदियो, किन पढ्नु हुँदैन? त्यसकारण जब धर्मलाई चाहिँ कर्मकाण्डमा ल्याइयो, यो कर्मकाण्डवादीहरूले गर्दा यस्तो भइरहेछ। पूजाआजालाई चाहिँ उनीहरूले कमाउने माध्यम बनाइदिए, त्यसपछि बाहुनको पनि बदनामी भयो। धर्मलाई कमाउने माध्यम बनाऊ। अब अहिले हामी के हेर्छौँ भने हिन्दू धर्म इसाईकरण के के जाति भन्छन् क्या, म भन्दै गरेको म सुन्छु। अब अहिले चाहिँ साउथ एसियामा सबैभन्दा धनी र सम्भ्रान्त कोही छ भने त्यो धर्मको ब्यानरमा बसेको मान्छे छ, रामदेव भनेको धर्मको ब्यानर होइन। अरू पनि जति पनि आसाराम बापू त्यो त कति त जेलैमा आपराधिक हरकत पनि उनीहरूबाट भयो। आसाराम बापू भने पनि जेलमा, राम रहिम भने पनि जेलमा, चन्द्रा स्वामी भने पनि जेलमा। के होइन ल भन्नु त, यो धर्मले गर्ने हरकत हो यो। फलस्वरूप ऊ हाम्रो पशुपतिमा पनि त्यो जलहारीमा पनि कमिसन भयो भनेर जलहारीसम्म यिनीहरूले हात हाले। किनभने जो पशुपति विकास कोषको चाहिँ सदस्य सचिव हुन्छ त्यो गर्ने मूलत त्यही पात्र हुन्छ, त्यसले चाहिँ त्यो समेत पैसा किनेर त्यो पद लिएर गएर हुन्छ। पवित्र पशुपति परिसरको हाकिम पनि घुसपेसबाट नियुक्ति हुन थालेपछि के बाँकी रह्यो त? अब मुद्दा अहिले नै मुद्दा चलिरहेको छ त्यहाँको।
हो।
झगडियाले पनि धर्म कर्म गर्छ, तर सबैभन्दा ठुलो झगडा र द्वन्द्व धर्मले नै गरायो। अब यो धर्मको मर्म हो यो। धर्म विश्वभरिको धर्म भनेपछि कोही इसाई होला, कोही मुस्लिम होला, कोही हिन्दू होला, कोही बुद्धिस्ट होला, तर धर्म हो नि त हो। विश्वभरिका धर्मावलम्बीहरूले कमसेकम सहिष्णुताको भावनाबाट सोच्नुपर्छ कि पर्दैन? तर अह हुँदैन, त्यतिले पनि मानेन। बुद्धिस्टभित्र पनि हिनयान महायान, इसाईभित्र पनि क्याथोलिक प्रोटेस्टेन्ट, इस्लामभित्र पनि सिया सुन्नी, हिन्दूभित्र त त्यसै पनि 33 कोटी देवता भनेका छन्। अब सिख पनि त्यहीभित्र हो, अर्को जैन पनि त्यहीभित्र हो, हिन्दूको यो के अरे बुद्धिस्टको पनि एउटा सेक्सन चाहिँ हिन्दूसँग रिलेटेड भनेर सुन्छु म। जस्तो यो शाक्यहरूको पनि आदि बुद्धिस्ट भन्ने छ, आदि हिन्दू भन्ने छ। अब यस्तो विविधता त छ, तर धर्म धर्मको बिचमा त सद्भाव हुनु पऱ्यो नि त। ठिक छ, तपाईँ त्यो बाटो म यो बाटो, पुग्ने ठाउँ त एउटै हो नि। र त्यसको लक्ष्य भनेको के हो? सबै धर्मको लक्ष्य के हो? मानव कल्याण। अब मानव कल्याण हो भने झगडा केमा त फेरि यहाँ? अब राजनीतिको कुरा पनि त्यही हो। राजनीति भनेको के हो? समाज बदल्ने प्रक्रिया हो। जब समाज बदल्ने प्रक्रिया हो भने फेरि झगडा केमा, द्वन्द्व केमा? यसमा उनीहरूले के गर्यो भने त्यो आवरणमा उनीहरूले नाफा घाटामा त्यसलाई प्रयोग गरिदिएपछि आफू मात्रै भएर भएन, सँगसँगै चाहिँ अर्धाङ्गिनीलाई पनि ल्याउनु पऱ्यो। किन साथीहरू स्वास्नी नभन्नु डाक्टर साहब भन्छन्, त्यो भन्न भएन। फेरि मैले त मन राखिदिनु पऱ्यो जम्मैको, किनभने यो व्यक्तिगत अंश बन्डाको झगडा होइन नि त हाम्रो। कैयौँ मान्छेले चाहिँ त्यसरी बुझ्दा रहन् क्या, हामीले यो बोलेको यो आर्जनको लागि होइन, अंश कमाउन लागि होइन, यो त समाजसँग हामीले अन्तर्सम्वाद गरेको हो, हामीलाई लागेको कुरा मैले भनिदिएको। यहाँ मलाई एउटा टिप्पणी आइरहेको थियो, के एउटा कुरा मैले यहाँ भनिरहेको थिएँ, त्यो मैले यहाँ के यो नयाँलाई विरोध गर्नुहुन्छ कि यस्तै के भनेर छ। वास्तवमा नयाँ पुरा मैले आफूलाई कहाँ पोजिसन बनाएर मैले हेरेकै छैन। मलाई त लागेको कुरा गुण र दोषको आधारमा, जस्तो रवि लामिछानेको ट्र्याक गलत छ, तर उनलाई जसरी लखेटिएको छ त्यो प्रतिशोधपूर्ण हो, यति भनिदिएको छ मैले। ट्र्याक त रवि लामिछानेको ठिक छैन नि, डेफिनेटली रङ छ उनको। डबल नागरिकता लिनु, दोहोरो पासपोर्ट बोक्नु, चारवटा पाँचवटा स्वास्नी बटुल्नु राम्रो होइन नि। उनीहरू के भन्छन्, मर्दाका हुन्छन् नि त 10वटी, एउटीले त म रवि लामिछाने कि कान्छी भन्छन् मलाईसम्म भनेको सुने मैले, त्यो ठिक हो भन्न सक्दिनँ नि म त। तर जुन किसिमले रवि लामिछाने लखेट्ने काम हो त्यो प्रतिशोधपूर्ण हो। गुण दोष भनेको यही हो। मेरो दृष्टिकोण चाहिँ यो हो। उसले मलाई चाहिँ के त्यहाँ लेखेछ भनेदेखि, भाइ नै छ त्यहाँ, बन्धु नै छ मेरो, के किरण केसी भनेर एउटा छ त्यहाँ, डाक्टर साहब तपाईँ नयाँलाई लखेट्नुहुन्छ कि यस्तै के छ होइन। अनि अब यो चाहिँ किरण केसी हो होइन, उनले के भनेको छ भने, डाक्टर साहब खालि यस्ता खुद्रे कुरामा अल्झने, तपाईँ नयाँको विरोध गर्ने पद नियम दिएर हो भनेको छ।
हजुर।
अब मलाई यसमा भन्न मन चाहिँ के थियो भने, यही केसमा मलाई भन्न मन के थियो भने, रासोपासँग कुन चाहिँ पद बाँकी छ जो मलाई दिन्छ? किनभने उनीहरूले त्यही समानुपातिक यस्तै केही त हो यिनीहरूले दिने पद भनेको।
हो।
त्यहाँ उनीहरूले प्रकाश सपुत पुर्याए, रिना विश्वकर्मा पुर्याए, कोनि के के पुर्याए, सबै पुर्याइसके होइन। राष्ट्रिय सभामा हामी जाँदै जाँदैनौँ भनेका छन् उनीहरूले।
राजदूतको पदहरू यिनीहरू मलाई भनिरहेका हुन्छन्। त्यसलाई 3-4 करोड खर्च गर्नुपर्छ भन्ने कुरा बच्चालाई पनि थाहा छ। त्यसकारण मलाई भन्न मन चाहिँ के थियो भने, बाबु यो रासोपाले मलाई दियो भने कुन चाहिँ पद दिन्छ होला त, जसको आकाङ्क्षी म छु, मलाई भन्न चाहिँ यो मन थियो। तर म त्यतातिर लागिनँ, किनभने नेपालीले पद बिना केही गर्छ भनेर कसैले कसैलाई पत्याउँदै पत्याउँदैन। नेपालीहरू कि पैसाका लागि कि पदका लागि यो गर्छन् भन्ने नै हाम्रो एउटा भाष्य बनिसकेको छ। यसमा डिबेट गरेर कहिले पनि जितिँदैन। त्यस कारण म त्यतातिर गइनँ। यो को मान्छे रहेछ भनेर म चाहिँ उनको प्रोफाइलतिर गएँ। प्रोफाइल त फेरि लक रहेछ। अब यो प्रोफाइल लक गर्नेहरूलाई चाहिँ मैले आज एउटा मौका पनि पाएँ। विश्वभरिका यो सामाजिक सञ्जाल प्रयोगकर्ताहरूलाई मेरो भनाइ के छ भने, त्यो अरूले पनि भनेको मैले सुनेको छ, जसले आफ्नो प्रोफाइल लक राखेको छ त्यसले मलाई फ्रेन्ड रिक्वेस्ट पनि नपठाउनु, अरूले पनि भनेको मैले सुनेको छु क्या। अब हामीले कुनै फ्रेन्ड कसैको फ्रेन्डसिप स्वीकार गर्ने कि नगर्ने भन्दा अगाडि प्रोफाइल त हेर्नै पर्छ होला। प्रोफाइल लक गर्ने अनि फ्रेन्ड रिक्वेस्ट पठाउने भनेको त मै माग्ने ढुङ्ग्रो लुकाउने जस्तो हुन्छ। मैले यिनको पनि हेरेँ, प्रोफाइल त लक छ। अनि मैले त्यहाँ के भन्थेँ भने, मेरो त्यो चाहिँ बिम्बात्मक थियो, त्यहाँ यसैमा छ त्यो किरण केसीलाई, why profile locked Kiran Babu, because you are much handsome. तिमी धेरै ह्यान्डसम छौ, धेरै केटीले मन पराउँछन् भनेर तिमीले प्रोफाइल लक गरेको हो। मैले भन्नु खोजेको चाहिँ यो हो। अब म त अङ्ग्रेजीमा कमजोर छु, सबैलाई थाहा छ, यो भाषा मिल्यो कि मिलेन म भन्न सक्दिनँ, तर मैले भन्न खोजेको कुरा प्रोफाइल लक गरेर समाजमा तिमीहरू किन आइरहेको हुन्छौ त? अनि मैले प्रश्न उठाएँ, जसरी मैले चाहिँ केही पदको लागि बोलेँ भन्ने उनलाई अनुमान भयो भने तिमीले प्रोफाइल लक गरे चाहिँ किन गरेको भनेर मैले आशंका गर्न पाउने कि नपाउने त? मैले भन्न खोजेको कुरा चाहिँ त्यो थियो। यसरी मानिसहरू सबैलाई पद वरिपरि हेर्न चाहन्छन्, केही न केही पाउनको लागि यो कराइराखेको छ, केही न केही मूल्यको लागि यो कुरा यो चाहिँ गरिरहेछ भन्ने एउटा आम अवधारणा बन्यो। मेरो भनाइ के हो भने सबैको हकमा यो कुरा लागु हुँदैन।
हजुर।
कोही न कोही मान्छेहरू त जस्तो धर्मको हामीले कुरा गऱ्यौँ, आसारामको कुरा गऱ्यौँ, रामबाबुको राम रहिमको कुरा गऱ्यौँ, रामदेवको कुरा गऱ्यौँ, चन्द्रा स्वामीको कुरा गऱ्यौँ, यी सबै कमाउमा लागेका छन्। हाम्रो बालकृष्ण के भन्छन् ती बालकृष्ण छन् नि रामदेवका सहयोगी, के बालकृष्ण के पोखरेल कि के हो तिनी, नेपाली हुँ भनेका छन् तिनले पनि होइन। जम्मै उनीहरू अरबपति खरब। रामदेव त एसिया भारतको 45औँ सबभन्दा धनीमा पर्छ। मेरो विचारमा धर्मसँग त यसले त विसङ्गति राख्छ। हाम्रो यो साई बाबा पनि अब भनौँ न, त्यो उनको जुन पुट्टपर्तीमा जुन उनको आश्रम छ त्यो त संसारकै सबभन्दा चाहिँ धनी धार्मिक संस्थामध्ये एउटा पर्छ। त्यसकारण धर्मलाई चाहिँ उनीहरूले एउटा कमाउने आवरण धर्मको छ होइन, दारी पनि पालेका छन्, कपाल पनि पालेका छन्, पहेँलो लुगा पनि लगाएका छन्, पूजाआजा पनि गर्छन् डेली। तर त्यो आवरणमा चाहिँ जुन कमाउने हिसाब किताब हो यसले धर्मको गाथा बढ्छ कि घट्छ। त्यसकारण मेरो विचारमा हामी आस्तिक होइनौँ, यी मान्छे चाहिँ आस्तिक हुन् जो धर्मको आवरणमा गैर धार्मिक आचरण गर्छ, तिनले नै वास्तवमा धर्मको बदनाम गरेको छ भन्ने मेरो, जस्तो मैले पहिला पनि भने, जस्तो भाइले पनि जनै लगाएको छ कि छैन, भाइले लगाएको छैन, यो जनै बुवाले बनाउनुहुन्छ कि बजारबाट किन्नुहुन्छ?
लगाएको छु। चिनबाट आउँछ भन्ने कुरा छ डाक्टर साहब, नेपालमा जनै पनि उत्पादन नभएर चिनबाट मगाइराख्नु परेको छ, समाचारै आउँछ।
अस्ति मैले भने 25 करोडको भनेको थिएँ, धेरै हो कि 5 करोड, मैले 5 वर्ष अगाडि त मैले तथ्याङ्कै ल्याएको थिएँ। पहिलो मेरो आँखा परेको चाहिँ चिनबाट 5 करोडको जनै आउँछ। अब टिबेटियनहरू को हुन् भन्ने कुरा जम्मैलाई थाहा छ, उनीहरू चिनियाहरू पनि उनीहरू जनै प्रयोग गर्दैनन्। जम्मा वैश्य युग हो नि यो, के गर्दा पैसा आउँछ त्यो गर्ने हो। नेपालीहरूलाई चाहिँ जनै बढी चाहिन्छ, त्यसकारण ठुलो मार्केट छ भन्ने हिसाबले सायद यहीँबाट जनै बुन्ने मान्छे पृथ्वीनारायण शाहले त्यही बेला भनेको थियो, कपडा बुन्न जान्ने मान्छेलाई यता ल्याउनु, आफै कपडा नमुना देखाइकन आफै कपडा बुन्नु, गीत सङ्गीतको पनि यही गर्नु। बाहिरको गीत सङ्गीत ल्यायो भने, बाहिरको साहु महाजनहरू लिएर आयो भनेदेखि मुलुक चाहिँ कङ्गाल बनाएर छाड्छन्। त्यस कारणले त्योभन्दा बरु यीभित्र नमुना ल्याएर चाहिँ आत्मनिर्भर अर्थतन्त्र चाहिन्छ।
यसको नि अघि मैले नि चारजना मान्छे, महेन्द्र, पृथ्वीनारायण, महेन्द्र, बीपी, पुष्पलाल, यो चारजना। अब पाँचौँ व्यक्ति पनि छन्, यीभन्दा महान छन् गौतम बुद्ध, होइन? उनले चाहिँ एउटा धर्मको बाटो मात्रै लिए, धार्मिक सन्देशबाट अब के चाहेको उनले, अब आफू खालि सात्विक जीवन मात्रै जान चाहेको कि दुनियाँ बदल्न चाहेको, त्यो डिबेटको लामो विषय भयो। अझ म यता लुम्बिनीतिर पनि जाने भनेर योजना बनाइरहेको छु, किन त्यहाँ पनि धार्मिक प्रवृत्ति पात्रहरू बिचमै द्वन्द्व भन्ने सुनिरहेको छु।
हजुर।
त्यहाँ मलाई भनिरहेको छ नि, एकचोटि यहाँ आएर हेरिदिनु पऱ्यो डाक्टर साहब, हामीमाथि अत्याचार हुन आँट्यो भनेर भन्दै थिए। अब एउटा धर्मको बाटोमा हिँड्ने र अर्को धर्मको बाटो हिँड्नेको बिचमा पनि पारस्परिक सद्भाव भएन भने समाज मिलेर बस्न सक्छ त? अलिकति छाती पनि ठुलो पार्नु पर्यो, त्यागको भावना चाहियो। त योमा के कन्ट्रिब्युसन गर्न सकिन्छ? मेरो जम्मा जम्मी त्यति हो मकसद। उनीहरूले मलाई यो राजदूतको लागि, यो भिसीको लागि, यो फलानाको लागि भनेर चाहिँ मैलाई सिद्ध्याइदिन खोजे। त एकले अर्कालाई सिद्ध्याउने जुन पद्धति हाम्रो समाजमा छ, यसले त हामीलाई ठिक ठाउँमा लैजाँदैन नि त।
हजुर।
त्यसकारण अब यही जस्तो यो जनैको कुरा मैले भनेको, कमसेकम जनै लाउने हो भने बाबा कमसेकम जनै आफू त बनाऊ, कमसेकम उद्योगै खोल, यहीँ खोल न उद्योग, ल ठिक छ, को जनै बाँडेर बस्छ भन्ने हो भने, किनभने जहाँ सस्तो हुन्छ, अहिले वैश्विक युग छ, जहाँ सस्तो हुन्छ, जस्तो अमेरिकाले कहाँ त्यहाँ चाहिँ फ्याक्ट्री चलाएर बस्छ, ऊ त हतियारमा जान्छ, जहाँ बढी पैसा आउँछ ऊ त्यहाँ जान्छ, चिनको कम्पनीले लिएर आउँछ, ती चाहिँ उसले आइफोन बनाइदिन्छ, सक्यो। आजभोलिको जमानामा को चाहिँ ट्याकट्याक गरेर बसेको हुन्छ त्यहाँ, त्यो जम्मैलाई थाहा छ। त्यसो भने हामी पनि एउटा जनैको फ्याक्ट्री बनाउनु त, यहाँ 10जना पण्डितहरूलाई त्यहाँ भर्ना गरौँ, जबै दिउँ न बिचरा उसलाई, यो वैद्यखाना जस्तो राणाहरूले त्यहाँ वैद्यखाना राखेको थिए, एसियाकै सबभन्दा राम्रो वैद्यखाना यिनीहरूले, यो पनि मलाई लाग्छ 5-10 वर्षमा यो सिद्ध्याउँछन् यिनीहरूले। जसरी ट्रली बस सिद्ध्याए, गोर्खाली रबर उद्योग सिद्ध्याए, बाँसबारी छाला जुत्ता, यिनीहरू सिद्ध्याउने, यो त देश सिद्ध्याउने मान्छे हुन् यिनीहरू त। भनेपछि मेरो भनाइ के भने यो देश जोड्ने चाहिँ क्रान्तिकारी कि यो देश सिद्ध्याउने चाहिँ क्रान्तिकारी भन्ने मैले प्रश्न उठाइदिएको यहाँ हो। अब अहिले चाहिँ राजाहरूले यो देश जोडे, धर्म संस्कृतिको बचाउ गरे भन्यो भने यो प्रतिगामीहरू चाहिँ दरबारीहरू छ यो भनिदिन्छन्, कहाँ धर्म जोडे कहाँ बचाए भन्छन्। त्यो गुठी कसले खडा गरेको, यो पशुपतिनाथ मन्दिर कसले बनाएको, यी सारा चाहिँ पार्टी पौवारले कसले बनाएको, हामीले बनाएको? कमसेकम बागमती मात्रै सफा गरेर राखिदिएदेखि त्यो बागमतीको पवित्र पानी मात्रै गङ्गाजलको वहाँबाट लिएर आएर यहाँ पानी पिउँ, पवित्र गङ्गाजलको पानी भनेर चाहिँ आचमन हरेक वर्ष केही नभए 10 लाख मान्छेहरू यहाँबाट चारधामको तीर्थाटन गर्न जान्छन्। हाम्रै आफ्नो चाहिँ कति जान्छौँ त हामी? मुक्तिनाथ कति जान्छौँ, शैलेश्वरी कति जान्छौँ, चन्दननाथको मन्दिर कतिले देखेको छ? आन्तरिक पर्यटन पनि प्रवर्धन गर्नु पर्यो, आफ्ना पार्टी पौवाहरूलाई पनि राम्ररी मर्मत सम्भार गर्नु पर्यो। कति छन् कति छन् नि यहाँभित्र, त्यो चाहिँ नगर्ने। अनि सबैलाई कि चाहिँ अमेरिका जानु पर्यो, कि चाहिँ युरोप जानु पर्यो, कि चाहिँ कहाँ जानु पर्यो। यो जुन प्रवृत्ति हाबी छ यसले हामीलाई बलियो बनाउँदैन। हामीले बाटो बिराएका छौँ। मैले भन्न खोजेको कुरा यति मात्रै हो र यो अनुसारको नेतृत्व हामीलाई चाहिन्छ। राजनीति यहाँ केन्द्रित हुनुपर्छ, कमाउमा केन्द्रित भयो, परिवारवाद, नातावाद। यसका लागि मैले 5वटा सिद्धान्त भनिदिएको पनि यही थियो। यो meritocracy, accountability, transparency, right man right place, reward and punishment, यो 5वटा सिद्धान्त पनि मैले यहाँबाट अब अरूले पनि गरे होला, मैले कपी गरेको चाहिँ होइन, तर बोल्दा बोल्दै मैले चाहिँ यो 5वटा नै डेमोक्रेसी हुन्छ भन्दै आउँ।
हजुर।
यो कि त राइट म्यान राइट प्लेस त हुनु पऱ्यो नि त। अब 7 क्लास पढेको लठुवा म परराष्ट्र मन्त्री हुँ भन्दै हिँड्छ हरामी, कसरी हो त्यसले कहाँबाट कुटनीति सञ्चार? अहिले हेर्नु त नेपालको कहाँ खोइ, अब अहिले नै परराष्ट्र मन्त्री एक शब्द बोलेको सुनिँदैन। सबभन्दा पछिल्लो प्रवृत्ति हो नि त हाम्रो यो अहिलेको जेनजी विद्रोह पछि बनेको सरकार त। नमुना मन्त्रीहरू त्यहाँ हामीले देख्न पाउनु पर्थ्यो। कस्ता छट्टो हेरेर त ल मलाई आधी घन्टा अगाडि पनि उम्मेदवार हुन्छु भन्ने थाहा थिएन, मलाई चुनावमा आउनु पर्ने रहेछ, आफू चाहिँ वैज्ञानिक अरे।
हो।
ल हेर त्यस्तो पनि वैज्ञानिक हुन्छ? थाहा छ वैज्ञानिक हुन कति कष्टसाध्य मिहिनेत गर्नुपर्छ, कति यात्रा पुरा गरेपछि वैज्ञानिक भइन्छ। तर आधी घन्टा अगाडि पनि थाहा थिएन अरे कि म उम्मेदवार हुँदैछु भने त केही थाहा नपाइकन उनीहरू मन्त्री हुन गए।
यो समाजलाई ढाँटेको हो नि। यो उनीहरूलाई थाहा थियो योजनाबद्ध उनीहरू त्यहाँ गएका हुन्, योजनाबद्ध यहाँ आएका हुन् र योजनाबद्ध उनीहरू चुनाव जित्न चाहन्छन्। यो सबै योजनाबद्ध हो। तर समाजलाई कसरी ढाँट्दैछन् भने यो सबै योजनाबद्ध होइन, एब्रप्ट हो यो। सुशीला कार्की एकाएक प्रधानमन्त्री भयो कि हुन् त? यो बारबार फाउन्डेसनको बाटो होइन, समता फाउन्डेसन यहाँ छैन, यसको बिचमा सिंहदरबार जलनको कुनै तालमेल छैन। त्यसो भने के दुर्गा प्रसाईले त्यो भनेको स्वयं सुशीला कार्की र अहिलेको गृहमन्त्रीको आवाज त्यहाँ छ, त्यो नेतालाई किन भाग नदिएको, त्यसलाई त मार्नुपर्ने भनिरहेछ।
हो।
यस्तो व्यक्ति पनि प्रधान न्यायाधीश, न्यायाधीश, आमा, महिला हुनसक्छ, पत्याइदिने हामीले। सबै योजनाबद्ध हो नि यो। हामीले भइगयो किन भनेको भने फेरि मुलुक अर्को, किनभने यो सब स्थिति सिर्जना गरेको त यिनै अकर्मण्य भ्रष्ट नेताहरूले हो, यिनीहरू दण्डनीय थिए, यो विधिले यिनीहरू दण्डित भए, छोडिदिउँ, भोलिको बाटो राम्रो हुन्छ भने आमा तिमीलाई नमन छ, हामीले भनेको यो थियो, तर आमाको खेल त अर्कै रहेछ, फेरि भनिदिने कि नभनिदिने त, आफू मन्त्री हुन पाएन अनि भनिहाल्छन् यिनीहरूले, मलाई थाहा छ। यो प्रवृत्तिलाई मैले कमैया प्रवृत्ति भनेको हो, जहाँ चाहिँ विवेक प्रयोग गरिँदैन। र म के भन्छु भने विवेक प्रयोग गर्नु पर्यो। मान्छे विवेकी प्राणी हो, विवेकशील प्राणी भएको हुनाले विवेक अपनाउनु पर्यो। मैले भन्न खोजेको कुरा चाहिँ यति मात्रै हो।
हजुर डाक्टर साहब, दुईजना पात्र आफूलाई भावी प्रधानमन्त्री भनेर अगाडि सरेका छन्। मूलत अब गगन थापासहित गर्ने भने 3, अब हर्क साम्पाङ गर्ने भने 4 र बढी रस्साकसी झापा 5मै छ। एमाले अध्यक्ष केपी शर्मा ओली र बालेन शाह। एकजना पात्र एमाले अध्यक्ष बढी बोल्ने सवालमा माहिर हुनुहुन्छ भने बालेन शाह त्यति बोलेको पाइँदैन, उहाँ सामाजिक सञ्जालमा मात्रै बोल्नुहुन्छ। यी दुईजना पात्रको पात्र प्रवृत्तिलाई डाक्टर साहबले कसरी हेर्नु भएको छ, केपी शर्मा ओली र बालेन शाह?
यो चाहिँ हाम्रो प्रवृत्ति, हाम्रो बुझाइको प्रवृत्ति र हाम्रो प्रस्तुतिको प्रवृत्ति, तिनीहरूको प्रवृत्ति एउटै कुरा हो क्या। अब हामी व्यक्तिलाई फोकस गरिरहेको हुन्छौँ, हामीले प्रवृत्तिलाई फोकस गर्नुपर्ने हो, विचारलाई फोकस गर्नुपर्ने हो। हाम्रो पनि त्यो समस्या भयो। उनीहरूको समस्या के भयो भन्दाखेरि अब बालेन, ओली, हर्क यो तुलनीय नै होइन नि, यो त पिँढी नै अर्कै हो, विचार नै अर्कै हो, व्यक्तित्व नै यिनीहरूको सबै कुरा अर्कै हो। कुरो बिग्रियो कहाँ भनेदेखि जहाँ आफू असफल भन्ने सिद्ध भइसक्यो, मैदान खाली गरिदिनु पर्थ्यो केपी ओलीले। त्यो गरेको भए यहाँ शङ्कर पोखरेल हुन्थ्यो। शङ्कर पोखरेल, बालेन शाह, हर्क साम्पाङ, गगन थापा चौकोणात्मक प्रतिस्पर्धा भएको कुरा हुन्थ्यो भने त्यो तुलनीय पनि हुन्थ्यो, मिल्थ्यो पनि। अब यहाँ त यस्तो किसिमले यिनीहरू मुख लाग्ने यति बाटा छन्। त्यो रिमा विश्वकर्माले भनेको यो केपी ओली जस्तो अनैतिक र स्तरहीन नेतासँग हाम्रो बालेन शाह जस्तो महान नेतालाई हामी जोड्दै नजोड्ने हुनाले हामीले नै चाहिँ डिबेटमा भाग नलिनु भनेको हो भन्ने रिमार्कसम्म यो आँखाले देख्नु पर्यो। रिमा विश्वकर्माको के योगदान हो नेपालको राजनीतिमा भने गीत सङ्गीतमा कलाकारको रूपमा उनको उल्लेखनीय स्थान हो, त्यो कुरा मैले माने। त्यो तहले केपी ओलीलाई यसरी मुख लाग्नु भनेको त वास्तवमा यो त साह्रै ठुलो विसङ्गति हो नि। तर यसको कारण फेरि केपी ओली आफै हुन्। किन उनीहरू असफल भइसकेपछि त म असफल भइसकेँ भनेपछि बुढो गोरुले गाई ओगट्ने भन्छन् नि। अब बुढो गोरुले गाई ओगटेर के हुन्छ ल भन्नु त? तर त्यो गोरुले बुझ्नु पऱ्यो नि त। त्योले बुझेन भनेदेखि बर गोरु आएर त्यो सिङ फुकालिदिन्छ बुढो गोरुको, यही हो नि।
तर उहाँ आफै सिंह नभएका गोरु मसँग लड्ने भनेर झापा 5मा आउँदैछन्। अब बालेन शाहलाई त उहाँले बतासे अन्डाको पनि संज्ञा दिनुभएको छ। बतासे अन्डाले चल्ला निस्किँदैन, देश जलाउने शक्तिबाट चल्ला निस्किनेवाला छैन भन्नुभएको छ।
ठिक छ, बतासे अन्डाले चल्ला निस्किँदैन भन्ने कुरा सही हो, तर केपी ओलीलाई सोधिदिनु न बतासे अन्डा कसरी निस्किन्छ, कसरी आउँछ त्यो बतासे अन्डा भन्ने चाहिँ, त्यो सोधिदिनु न केपी ओलीलाई। त्यसपछि अर्कोचोटि यसमा छलफल गरौँला। बतासे अन्डाबाट चल्ला निस्किँदैन जम्मैलाई थाहा छ नि त, तर कमैलाई थाहा होला बतासे अन्डा भन्ने चाहिँ कसरी पैदा हुन्छ त। फेरि पैदा त भयो बतासे अन्डा, त्यहाँ कसरी पैदा भयो त त्यो? जसरी बतासे अन्डा निकाल्ने एउटा प्रक्रिया हुन्छ, बालेन शाहहरू निस्किने पनि अर्को प्रक्रिया हुन्थ्यो र त्यो प्रक्रियाका कारक भनेका चाहिँ उनीहरू आफै हुन्। यसको दोष बालेन शाहहरूमाथि लगाउने कि केपी ओलीहरूमाथि लगाउने, आजको प्रश्न चाहिँ यो हो। यो गुथी नफुक्दासम्म केही पनि बुझिँदैन। छलफल गरौँ साथीहरूलाई पनि, हामीलाई गाली गर्नुको सट्टा छलफल गर साथी हो, के हो यो प्रवृत्ति कस्तो हो, यसमा तपाईँहरूको भन्नु के छ? हामीलाई मात्रै गाली गरेर के तिमीहरू दिन बिताउँछौ बेकारमा? कोही त मुख छोडिरहेका हुन्छन् कमैयाहरू, मुक्त हुनु पऱ्यो नि। त्यस कारण मैले भनेको छु सामाजिक कमैयाहरू मुक्त भइसके हाम्रो देशबाट, तर राजनीतिक कमैयाहरू अहिले पनि व्याप्त छन्। तिनै राजनीतिक कमैयाहरूले केपी ओलीलाई आफ्नो अगुवा बनाए। धन्न काङ्ग्रेसमा चाहिँ राजनीतिक कमैया मुक्ति आधा पङ्क्ति चाहिँ मुक्त भएको रहेछ। शेरबहादुरलाई ठेगाना लगाएर चाहिँ गगन थापालाई ल्याइदिए। राप्रपाले त गएकै वर्ष यो काम गर्यो, अस्तित्वमा आयो नि त राजेन्द्र लिङ्गदेनको राप्रपा। कमल थापा त सिधाइदिन्थे यसलाई,
डाक्टर साहब, अब विशेष गरी तपाईँले अगाडि भनेको कुरा कि बुढो गोरुले गाई ओगटे जस्तो भनेको जस्तै बालेन शाहलाई चाहिँ केपी शर्मा ओलीले सिंह नभएको गोरु भन्नुभएको छ। सिंह नभएका गोरु मसँग सिँगोरी खेल्न आउँदैछन्, परास्त भएर जान्छन् भन्नुभएको छ।
गएनन् भने जस्तो अमरेश कुमार सिंहले त बालेन शाह प्रधानमन्त्री भएनन् भने म आत्महत्या गर्छु भनेका छन्। एकजना त प्रब्लम सेटल भयो, किन उनले आत्महत्या गर्छन्, सिद्धिहाल्यो। जिते भने गृहमन्त्री हुन्छन्, सक्यो कुरा। हामीले राम्रो एउटा गृहमन्त्री पाउँछौँ अथवा अर्थमन्त्री हुन्छन्, के हुन्छन् होइन, सिद्धियो कुरा होइन। मरे पनि सिद्धियो, बाँचे पनि सिद्धियो, उनको भूमिका क्लियर भयो। अब केपी चाहिँ के गर्छन् त ल, पहिला त्यो भन्नु पर्यो, त्यो सोधिदिनु केपी ओलीसँग। त्यसका
त झापा 5मा हामीले बाजी मार्छौँ भन्ने उहाँ
जेसुकै मारुन् त्यो हाम्रो विषय होइन, तर शिष्ट तरिकाले चुनावी अभियान र बस विचार विमर्श गर्ने कि नगर्ने भन्ने कुरा हो। कहिले बतासे भन्यो, कहिले सिंह बाँचिने भन्यो, मैले नै भने, तिमीहरू बोल्नु पर्दैन, मैले नै भनिदिएको छु बालेन शाह त्यहाँ जानु गलत हो, मैले नै भनिदिइसकेपछि फाइनल भएको नि, किन कराइरहनु पर्यो भने केपी ओलीले? समाजले भनिसक्यो नि, म भनेको समाज हो, समाजले नै भनिसक्यो कि मैले यहाँ मात्रै भने होइन, सागर ढकालको हकमा पनि यही भनेको, सबैको हकमा। यहाँ गगन थापा किन चाहिँ कहाँ गएका हुन् गगन थापा, किन सर्लाही चार जाने, यहाँको मतदाताको पनि धोका भयो।
सर्लाही 4मा
यो वामदेव अशान्तहरू यही कारणले त हो नि। अनि किन कराइरहनु पर्छ केपी ओलीले? अर्थै केही छैन। समाजले मूल्याङ्कन गर्छ नि त,
उहाँको मनस्थिति के हो डाक्टर साहब? उहाँले संसद पुनर्स्थापना वा निर्वाचन के हो, अदालतले निर्वाचन अघि नै फैसला गरोस् भन्ने मनस्थिति देखाउनु भयो हिजो।
होइन? मनस्थिति होइन नि, त्यो न्यायोचित कुरा हो नि त। अदालतले मुद्दालाई अल्झाइराखेर अनि घाँटीमा तरवार लड्काइरहने हो, अदालतको काम त्यो हो। अदालतको त शीघ्र निर्णय गर्ने हो नि त। जस्टिस डिले जस्टिस डिने, त्यो पढेर आएका न्यायाधीशहरू। अहिलेका न्यायाधीशहरू त हिजोको जस्तो बोका छुल्या होइनन् नि, पढे लेखेर आएका न्यायाधीशहरू हुन्, पार्टीका कार्यकर्ता हुन्। त्यहाँबाट न्याय कल्पना गर्नु नै बेकार छ, त्यो कुरा मैले माने। तर क्षतिपूर्ण हुन्छ है श्रीमान, फेरि यस्तो तपाईँहरूले गर्नुभयो भने अहिले सर्वोच्च मात्रै जलिरहेछ, सुनिल शर्माले त भनि नै रहेछ भोलि मान्छे जल्छन् भनेर, यही कुरा सत्य हो नि त। तर केपी ओलीले भनेको कुरा एउटा सत्य के हो भने यस र नो त गरिदिनु पर्यो, जुन मैले त 2 महिना 3 महिनादेखि भनिरहेको छु र यो पनि मैले भनिरहेको छु, अदालतले फागुन 23 गते अगाडि निर्णय नै गर्दैन, उसको त ढर्राइयो छ नि त। मैले कैयौँ मुद्दाहरू जस्तो यो 52 जना जो यो केपी ओलीले नियुक्त गरेका असंवैधानिक
परिषदको
के अरे संवैधानिक निकायका पदाधिकारीहरूको जस्तो उसको पदावधि सिद्धिसक्यो, अदालत फैसला गर्दैन। द्वारिका होटलको त मैले कतिचोटि भने 65 वर्ष भयो त्यो मुद्दा चलेको, 65 वर्ष पनि कुनै मुद्दा बाँकी रहन्छ? एउटा केस आएको थियो कि मसँग, एउटा काल्पनिक पात्रलाई चाहिँ अंशियार बनाउन यो घराइसी मुद्दा रहेछ। मैले अस्ति एउटा यो डायरी के साप्ताहिक के भन्ने पत्रिकामा पढेको। अब घरमा काम गर्ने कामदारलाई पनि अंशियार बनाउनको लागि गैर नेपाली हुँदा हुँदै पनि एका घरको छोरी भनेर चाहिँ नागरिकता दिलाइयो। अब नाङ्गो थियो, अदालतले त्यो चाहिँ गलत प्रमाणित गरिदियो, तर कारवाही भएन। न त्यो नागरिकता दिने जिल्ला प्रशासनलाई कारवाही भयो, न त्यो क्लेम गर्ने गराउने परिवारको सदस्यलाई नै कारवाही भयो। मैले चाहिँ न्यायका साथीहरूसँग यसो बर बुझार गर्थेँ, के हो कसो हो यो भन्दाखेरि उल्टो त्यो नागरिकता लिने अबोध बालिकाले पो 1 वर्ष जेल जानुपर्ने फैसला रहेछ अदालतको। यस्तो फैसला गर्छ न्यायालयले। अब उसलाई थाहै छैन, ऊ निरक्षर छ, नानी यहाँ सही गर तेरो नागरिकता लिन जाने भनिदिए होला भन्यो, उसले वापस सही गरिदिए, सेटिङ मिलाए, जिल्ला कार्यालयले खबकन नागरिकता दिदियो। अंशियारले यो कुरा थाहा पायो, प्रोटेस्ट गरेपछि यो होइन, जाँचबुझ गरी पाऊँ भन्दाखेरि पुष्टि भयो, ऊ नागरिक थिएन भनेर त कारबाही हुँदैन। कसलाई कारबाही हुन आँट्यो भने त ऊ त्यसैलाई कारबाही हुन आँट्यो। प्रपञ्च गर्ने र प्रशासनिक बन्दोबस्त गर्नेले पो दण्डित हुनुपर्नेमा यस्तो यस्तो न्याय प्रणाली छ हाम्रो देशको। यो एउटा मात्रै किस्सा हो, यस्ता त हजार किस्साहरू छन्। सबै किस्साहरू भन्न श्रोतालाई पनि फेरि बोझ हुन्छ है, जहिले पनि गनगन गरिरहेको हुन्छ नागरिकताको कुरा, देशै गए त हुन्छ भन्ने ठाउँ भन्ने बेलामा के को नागरिकता भन्ने लाग्छ फेरि तल चाहिँ। तर यसरी नै देश घुम्ने हो नि त, यसरी नै अल्पसङ्ख्यकमा परिने हो।
डाक्टर साहब, अन्त्यमा अब यो चुनाव भइहाल्यो भने पनि विध्वंस हुन्छ कि भन्ने घटनाहरू देखिन्छ, सुनिन्छ, त्यस्ता परिदृश्यहरू आइरहेका छन्। बालेन शाहको घरमा हिजो पछि चोरी भन्ने कुरा आएको थियो, तोडफोडसम्मका कुराहरू हामी सुन्दैछौँ। बालेन शाहको घरमा तोडफोड भएको छ, भोलि अरूको घरमा होला, विध्वंस होला। अहिलेको चुनावमा अलिकति बढी चाहिँ विध्वंस हुने घटनाहरू आउने हुन् कि भन्ने कुराहरू पनि छ। डाक्टर साहब, कसरी हेर्नु भएको छ यहाँले?
त्यो त पहिला के हो त्यो बुझ्नु पर्यो। प्रायोजित पनि हुनसक्छ होइन, काहीँ बालेन शाहको मसला नपाएपछि यो मसला बनाएको पनि हुनसक्छ, तोडफोड पनि हुनसक्छ, चोरी पनि हुनसक्छ। के हो त त्यो सच्चाइ चाहियो नि त पहिला। यदि तोडफोड हो भने आपत्तिजनक छ, चोरी हो भने अब त्यत्रो मेयरसम्म भएको व्यक्ति सीसीटीभी इत्यादि पनि होला, चोरहरू कारबाहीमा आउनु पर्यो। अब सारा जेलहरू तोडफोड भइसकेको, फुक्का भइसकेको स्थिति छ र त्यहाँका पाहुनाहरू जम्मै बजार, हतियार त 1300 बाहिर भन्ने छ भनेपछि अब त्यहाँभित्रका बन्दीहरू त दिल्लीसम्म पुगिसकेका छन्, स्वाभाविकै छ। के हो, हामीलाई चाहिँ सच्चाइ चाहियो।
हस् डाक्टर साहब, समय र संवादलाई धन्यवाद।
ल धन्यवाद।